जय मसीह की आदरणीय दर्शकवृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुको बिश्राममा। मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा यसरी लेखिएको छ, ए थाकेका र लादिएका हो, म भएकोमा आओ, म तिमीहरूलाई विश्राम दिन्छु भनिकन प्रभुले भन्नुभएको छ। र धरतीमा भएका यी विभिन्न प्रकारको एक्टिभिटिजहरूको कारणले गर्दाखेरि हामीले यही कुराहरू देख्दछौँ कि धरतीमा मानिसहरूको मनलाई दुष्ट आत्माले यो एकदमै विश्राम रहित बनाएको छ, एकदमै एक प्रकारको थकानमा पुर्याएको अवस्थाहरू छ र एक प्रकारको डर र त्रासभित्र दुष्ट आत्माले राखेको अवस्थाहरू छ। तर पवित्र बाइबलमा जो मानिसहरूको उत्पत्तिको यानि सृष्टिको कुराहरू हामी देख्छौँ, उत्पत्तिको पुस्तक हामीले एक अध्यायलाई अध्ययन गर्ने हो भने छैटौँ दिनमा परमप्रभु परमेश्वरले मानिस बनाउनु भयो, सातौँ दिनमा उहाँले विश्राम लिनुभयो र छैटौँ दिनमा मानिस बनाइकन सातौँ दिनमा विश्राम लिँदाखेरि मानिस बनिएको पहिलो दिन चाहिँ मानिसको लागि विश्रामको दिन भयो। र पछि सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनभइकन धरतीमा आउनु हुँदाखेरि उहाँले तिनै कुराहरू भन्नुभयो, ए सबै थाकिएका र लादिएकाहरू हो, म भएकोमा आओ र विश्राम लियो भनिकन उहाँले त्यो भन्नुभयो। र जसरी हामी आमा बुवाले हाम्रा छोराछोरीहरू जहिले अतालिएको, जहिले एकदम रेस्टलेस भएर डर र त्रासमा नै जिएको, खाना खाँदा पनि डर र त्रासमा जिएको, सुत्दा पनि डर र त्रासमा जिएको, पढ्दाखेरि पनि डर र त्रासमै जिएको, हिँड्दाखेरि पनि दाहिने देब्रे हेरेर पछाडि हेरेर त्यसरी डर त्रासमा जिएको हामी देख्न चाहँदैनौँ भने जस्तै उहाँ सृष्टिकर्ता परमेश्वरले पनि तपाईँले जिन्दगी एउटा पूर्णताको जिन्दगी जिउनुहोस् भन्ने उहाँ चाहनुहुन्छ र उहाँले हामीलाई उहाँको बिश्राममा बस्नु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र प्रभु येशूले यी कुराहरू भन्नुहुँदाखेरि यो पनि भन्नुभयो, एक पैसामा पाइने दुईटा भँगेरा पनि पिताको इच्छा बिना खस्दैन। यानि धरतीमा जे जे घटनाहरू घट्दछ त्यो घटनाहरू उहाँको इच्छा बिना घट्दैन। र हामी प्रभुलाई विश्वास गरिसकेर उहाँको अभिप्रायमा हिँड्ने, उहाँलाई प्रेम गर्ने मानिसहरूको जीवनमा नराम्रै घटना घट्यो भने पनि त्यो हामीलाई उहाँले भलाइमा नै परिणत गरिदिन्छु भनिकन रोमीको पुस्तकमा उहाँले त्यो भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको प्रेममा हामीलाई ढुक्कसँग विश्राम लियोस् भन्ने प्रभु चाहनुहुन्छ। र हामी पवित्र बाइबलको विभिन्न खण्डहरूमा प्रभुसँगको, चेलाहरूसँगको व्यवहार, चेलाहरूसँगको यात्राको कुराहरूलाई उदाहरण लिएको खण्डमा धेरैचोटि जब जब चेलाहरू डराए, एकदमै उनीहरू दिमागमा विश्रामदेखि बाहिर निक्लिएर एकदम अतालिन थाले, प्रभु येशूले उनीहरूलाई भन्नुभयो, ए अल्पविश्वासी हो, किन डरायो, किन यो विश्रामबाट, मेरो विश्रामबाट तिमीहरू बाहिर निक्ल्यौ भनिकन उहाँले यसरी आफ्नो चेलाहरूलाई सम्झाउनु पनि भयो। एकपटकको कुरा थियो, उहाँले चेलाहरूलाई नाउँमा बसाल्नुभयो अनि उहाँ त्यो नाउँको डुङ्गाको एक साइडमा उहाँले तकिया लगाएर, सिरानी लगाएर सुत्नुभयो र अकस्मात त्यहाँ त्यो झिलमा आँधी बेरी आयो, बतास आयो, पानीको छापहरू माथि माथि हुँदै गयो र यो प्रकारको अवस्थामा भएर गइरहेको अवस्थामा यहाँ चेलाहरू डराउनु भएर उहाँहरू कराउन सुरु गर्नुभयो र कराइरहेको अवस्थामा लास्टमा गएर प्रभुलाई उहाँले उठाउनुभयो कि प्रभु तपाईँलाई हाम्रो वास्ता छैन, हामीलाई यो पानीले खतम पार्न लागिसकेको छ, के तपाईँ यो देख्नुहुन्न भनेर चाहिँ जब चेलाहरूले प्रभुलाई भन्नुहुँदाखेरि प्रभुले त्यो आँधी बेरीलाई हकार्नुभयो, शान्त बनाउनु भयो र प्रभुले स्याबास मलाई उठायो भनेर चाहिँ त्यस प्रकारले भन्नु भएन, ए अल्पविश्वासी हो, किन डरायो भनेर चाहिँ उहाँले चेलाहरूलाई गाली पो गर्नुभयो। र प्रभुमा हामीले विश्वास गरिसके पछाडि हामीले अनन्त जीवनसम्मको लागि हामी सुरक्षामा गइसकेका छौँ। भजन सङ्ग्रह 91 अध्यायको 1 पदले हामीलाई यो भनेको छ, जो परम प्रधानको गुप्त स्थानमा वास गर्दछ ऊ सर्वशक्तिमानको छत्रछायामुनि रहेको हुन्छ।
भनेर चाहिँ त्यो भनिएको छ भने रातमा उड्ने बाणले, दिनमा आउने क्षयलेदेखि लिएर कुनै पनि कुराले हामीलाई हानि गर्न सक्ने छैन भनिकन प्रभुले यो स्पष्ट प्रतिज्ञा गर्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी उहाँमा विश्राम लियोस् भन्ने उहाँ चाहनुहुन्छ। अन्तिम भोजको समयमा योहन्नाले प्रभुको छातीमा टाउको राखेर प्रभुसँग बोल्नुभयो भनेर चाहिँ त्यहाँ त्यो प्रकारले बताइएको छ योहन्नाको पुस्तकमा। त्यो पढ्दाखेरि हामीलाई बडो आनन्द पनि लाग्छ, किनकि उहाँले चेलाको शिर आफ्नो छातीमा राख्न दिनुभयो। यसको अर्थ विश्राम लियोस् भन्ने चिन्हको उत्तर हो। र प्रभुले मत्तीको पुस्तक 11:28 यो स्पष्ट गर्नुभयो, हे सबै, एकजना दुईजना मात्र होइन, हे सबै थाकेका र लादिएका हो, म भएकोमा आओ र विश्राम लियो भनेर चाहिँ यो आह्वान उहाँले स्पष्ट गर्नुभयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आफ्नो विश्राममा, तपाईँ आफ्नो काममा मनमा विश्राम लिनुहोस् भन्ने उहाँ चाहनुहुन्छ। मैले अमेरिकामा बाइबल कलेज पढ्दै गर्दाखेरि हामीले 2 घन्टा काम गर्नु पर्थ्यो। हामी त काम गर्ने भनेको त दास जस्तो भएर, दासी जस्तो भएर त्यो प्रकारले काम गर्नु सिकेको थिएँ मैले त। तर उहाँहरूले त के भन्नुभयो भने त्यो इसाई यानि बाइबलको सिद्धान्त अनुसार काम भनेको त खेल जस्तो हो, खेलेको जस्तो प्रकारले काम गरौँ भनेर चाहिँ जब जब त्यो काम सुरु हुनुभन्दा अगाडि जो प्रार्थना गरिन्थ्यो, हाम्रो लिडरले हामीलाई त्यही भनेर सम्झाउनुहुन्थ्यो, काम भनेको त खेल जस्तो हो, किनकि काम गर्दाखेरि हाम्रो शरीरमा एक्सर्साइज पनि हुन्छ, यानि अन्य कुराहरूमा हामीले काम गर्दाखेरि आय पैसाको आर्जन पनि हुन्छ भने यो त असल राम्रो प्रकारको खेल हो। त्यसले गर्दाखेरि काम गर्दाखेरि यो काम नराम्रो हो, एकदमै यसमा म एकदम अतालिनुपर्छ, यसमा म एकदमै थकित भएर जान्छु होला भनेर हामीले त्यसरी लिन हुँदैन। काम गर्दाखेरि पनि दिमागमा हामीले यो प्रकारले विश्राम लिन सक्नुपर्छ भनिकन उहाँहरूले त्यसरी बताउनुहुन्थ्यो। म त्यो कुराहरू सुन्दाखेरि बडो खुसी पनि लाग्यो, आनन्द पनि लाग्यो। त्यो पछि मैले आफ्नो मन चेन्ज गरेँ। जब जब कुनै पनि काम म गर्दैछु भने यो काम होइन, यो चाहिँ खेल हो। अर्थात् हामी सुटिङको लागि कहिलेकाहीँ बाहिर जान्छौँ, यानि कुनै कन्फरेन्समा बोल्नको लागि टाढो यात्राहरू हामी गर्छौँ र टिमको सदस्यहरूलाई मैले त्यही भन्ने गर्छु, दिमागलाई एकदमै व्यस्त नराख्नुहोस्, काम गर्नको लागि यत्रो लामो यात्रा गर्नको लागि गइरहेको छु भनेर त्यो प्रकारले नलिनुहोस्। हामी पिकनिक हिँड्दैछौँ, एउटा आनन्दको कुराहरूमा हामी जाँदैछौँ भनेर चाहिँ तपाईँहरू र मैले यसरी लिनुपर्छ। किनकि पहिलो कुरा हामीले ठुलो प्रभुको महिमा गर्न जाँदैछौँ, दोस्रो कुरा बाटोघाटोमा यी विभिन्न सुन्दर प्रभुले सृष्टि गर्नुभएको कुराहरू हेर्छौँ, तेस्रो कुरा खाना पनि घरमा भन्दा फरक खानेकुराहरू खान्छौँ र चौथो कुरा सुत्ने बेड पनि फरक होला र यी सबै कुराहरूबाट एउटा पिकनिक मनाए जस्तो नै हुँदछ। त्यसले गर्दाखेरि हामीले दिमागलाई व्यस्त नगराउनुहोस्, दिमागलाई एकदमै अब बोझ जस्तो नदिनुहोस्, तर दिमागलाई एउटा विश्राममा निकाल्नुहोस् र कामलाई खेल सम्झिनुहोस्, यानि यात्रालाई खेल सम्झिनुहोस् भनेर चाहिँ म हाम्रो टिमको साथीहरूलाई त्यो भन्ने गर्दछु। र पवित्र बाइबलमा हामीलाई प्रभुले त्यही नै कुराहरू भन्नुभएको छ। र हिब्रूको पुस्तकमा प्रभुको बिश्राममा प्रवेश गर भनेर चाहिँ भनिएको छ। र विश्राम रात परेर मात्र विश्राम हुँदैन, छुट्टीको दिन मात्र विश्राम हुँदैन, तर हामीले दिमागमा विश्राम लिन जान्यौँ भने र यथार्थलाई हामीले गहिरेर हेर्ने हो भने हरेकै कुरामा हामी विश्राम लिन सक्दछौँ। र जसरी आमा बुवाले छोराछोरीहरूलाई विश्राममा बसेको, उनीहरू पढ्दा लेख्दाखेरि पनि दिगदार नमानी पढेको लेखेको र त्यो खुसियालीमा नै उनीहरू सफल भएको हामीले देख्न चाहे जस्तो नै उहाँ सृष्टिकर्ता परमेश्वरले पनि हामीलाई त्यही खुसियालीमा नै उहाँले हामीलाई यी सबै जिन्दगी लिएर गएको। त्यो पछि फेरि हामी सुनको सडकमा उहाँसँग हुनेछौँ। त्यो त आनन्दै आनन्दको कुराहरू हुनेछ। न भोक न शोक न रोग, कुनै पनि कुराहरूले हामीलाई छुने छैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। तर धरतीमा हामी बस्दाखेरि पनि हामी जिउन जान्यौँ, बाइबलको सिद्धान्त अनुसार हामी जिउन जानेको खण्डमा हामी प्रभुको बिश्राममा हामी प्रवेश गर्न सक्दछौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु तपाईँले विश्राम लिनुभएको चाहनुहुन्छ। तपाईँ दिमागमा विश्राममा, हृदयमा आनन्दको विश्राममा प्रभुले तपाईँलाई गएको चाहनुहुन्छ। र स्वास्थ्य विज्ञानले पनि त्यही भन्दछ, जो मानिस दिमागमा विश्राम लिन्छ, जो मानिस यता हृदयमा आनन्द गरेको मानिस छ, त्यो मानिसको शरीर पनि स्वास्थ्यकर हुन्छ। जो मानिस दिमागमा विश्राम लिएर नलिएर एकदम तुफान बोझै बोझले कुदिरहेको छ, त्यो मानिसको स्वास्थ्य पनि बिग्रिन्छ भनेर चाहिँ भनिएको छ। र सबै ऊहरूमा बाइबलको सिद्धान्त त्यहाँ विजय भएर नै छोड्छ। र तपाईँले समग्रमा विश्राम प्रभुमा लिने गर्नुहोस्। जस्तो सुकै समस्या आए पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ। म यो समस्याको बिचमा, यो आँधीबेरीको बिचमा पनि यो डुङ्गामा म विश्राममा बस्छु भन्ने जो प्रभु चेलाहरूलाई चाहनुहुन्थ्यो, त्यही प्रकारले अहिले तपाईँ समस्याको बिचमा भएर गइराख्नु भएको छ भने पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ, मलाई केही यो समस्याले बिगाड्न सक्नेवाला छैन, म चाहिँ विश्राम लिएँ भनेर चाहिँ त्यस प्रकारले विश्राम लिन हामीले सक्नुपर्छ प्रियहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।